नमस्कार सबैजनालाई, नेपाल परिचयको एमसीक्यू प्र्याक्टिस क्वेसन अन्तर्गत यहाँहरूलाई पार्ट 2 मा हार्दिक स्वागत गर्न चाहन्छु। निकै महत्त्वपूर्ण क्वेसनहरू हामीले हेरिरहेका छौँ। तपाईलाई लगभग प्रत्येक इक्जाममा 15वटा क्वेसन चाहिँ नेपाल परिचयबाट सोध्छ, यो तपाईलाई थाहा छँदैछ। नेपाल सरकारको सबैभन्दा महत्त्वपूर्ण यो नलेजको लागि आधिकारिक दस्तावेज नै नेपाल परिचय हो र यहीँबाट नै क्वेसन सोधिरहेको तपाईले थाहा पाउनु भएको छ हैन। हामीले पार्ट 1 हेरिसकेका छौँ, पहिला पार्ट 1 हेर्नु होला, पार्ट 1 पछि पार्ट 2, पार्ट 3 हेर्दै सबै क्वेसनहरू हेर्नुहोस्। यसको क्वेसनहरू तपाईले प्र्याक्टिस पिडिएफमा गर्न चाहनुहुन्छ, पिडिएफ क्वेसन पेपर र पिडिएफ एन्सर नोट तपाईले 2000 भन्दा बढी क्वेसनहरू प्राप्त गर्न सक्नुहुन्छ। लगभग 20वटा जति तपाईको 20 दुना 40वटा पिडिएफ तपाईले मात्रै 199 रुपिजमा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा अहिले नै व्हाट्सएप मेसेज गर्नुहोला। हेर्छौँ है, क्वेसन नम्बर 1 मा रहेको छ, चुरे पहाड र महाभारत पर्वतको 1200 देखि 2100 मिटर अर्थात् फिटमा हेर्नुपर्दा 4000 देखि 7000 फिटको उचाइमा देखाएका मध्ये कुन हावापानी पाइन्छ भनेर भनेको छ। उपोष्ण मनसुनी हावापानी वा न्यानो समशीतोष्ण हावापानी वा ठन्डा समशीतोष्ण हावापानी वा लेकाली हावापानी भनेर भनेको छ। यसको राइट एन्सर चाहिँ अप्सन बी है, न्यानो समशीतोष्ण हावापानी। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 2 मा रहेको छ, न्यानो समशीतोष्ण हावापानीको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। यहाँ ग्रीष्ममा न्यानो हुन्छ भने शिशिरमा बढी ठन्डा हुन्छ भनेको छ है। ग्रीष्म ऋतुमा तापक्रम 24 देखि 31 डिग्री सेन्टिग्रेडसम्म पुग्छ भने हिउँदमा 0 डिग्रीसम्म ओर्लन्छ। नेपालमा पानी पर्ने मनसुनी हावा दक्षिण भेगबाट बग्ने हुँदा दक्षिणको भिरालो ठाउँमा 250 सेन्टिमिटरसम्म वर्षा हुन्छ भने उत्तरतर्फको भिरालो पाखामा 100 सेन्टिग्रेडसम्म वर्षा हुन्छ भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, सबै सही। नेक्स्टमा हेर्छौँ 3 मा रहेको छ, महाभारत पर्वत श्रृङ्खलाको 2100 देखि 3350 मिटर अर्थात् फिटमा हेर्दा 7000 देखि 11000 फिटसम्मको उचाइमा पाइने हावापानी कुन हो? तपाईँले प्रायः जसो थाहा पाउनुपर्ने चाहिँ यो मिटरवाला चाहिँ थाहा पाउनु होला है, मिटरवाला थाहा पाउनु होला। यो फिटमा चाहिँ अहिलेसम्म सोधेको छैन, मिटर नै सोध्छ है। न्यानो समशीतोष्ण हावापानी हो कि 2100 देखि यो 3350 को हाराहारीमा, वा ठन्डा समशीतोष्ण हावापानी हो कि लेकाली हावापानी हो कि ध्रुवीय हावापानी हो भनेको छ। यो तपाईँलाई रिटर्नमा पनि अति महत्त्वपूर्ण छ। नेपालका हावापानीका प्रकारहरू व्याख्या गर्नुहोस् भनेर 5 वटा अङ्कमा सोधि पनि रहा हुन्छ हैन, र तपाईँको फर्स्ट पेपर एमसिक्यूमा पनि सोध्छ है। यसको राइट एन्सर चाहिँ के होला त, गेस गर्नुभयो? यसको राइट एन्सर के हुन्छ भन्दा अप्सन बी है, ठन्डा समशीतोष्ण हावापानी। 4 मा हेर्छौँ, ठन्डा समशीतोष्ण हावापानीको सम्बन्धमा दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। यो ठन्डा समशीतोष्ण हावापानी भनेको 2100 देखि 3350 मिटरको उचाइमा पाइने हावापानीको हामीले के गर्नु पर्यो त, विशेषताहरू हेर्नु पर्यो है। अब यहाँ ग्रीष्मयाममा चाहिँ न्यानो हुन्छ भने हिउँदमा जाडो हुन्छ भन्यो। ग्रीष्म ऋतुमा तापक्रम 15 देखि 20 डिग्री सेन्टिग्रेडसम्म पुग्छ भने हिउँदमा 0 डिग्री सेन्टिग्रेडसम्म ओर्लन्छ। यहाँ वर्षमा 10 सेन्टिमिटरसम्म पानी पर्छ भने हिउँदमा हिउँ वर्षन्छ। त्यसै गरेर न्यून तापक्रम र न्यून वर्षाको कारण यहाँ खेतीपाती अत्यन्त कम हुन्छ। यहाँको जनजीवन कष्टकर भए पनि स्वास्थ्यको दृष्टिकोणले यहाँको हावापानी उपयुक्त मानिन्छ भनेर भनेको छ है। यसको राइट एन्सर चाहिँ अप्सन ए, सबै भनाइहरू सही छन् है। खेतीपातीको लागि पनि यो अत्यन्त कम हुन्छ हैन, न्यून तापक्रम र न्यून वर्षाको कारणले खेतीपाती चाहिँ कम हुने भन्ने कुरा आयो, किनकि उचाइ बढ्दै जाँदा कम हुँदै जान्छ है। अब 5 मा हेर्छौँ है, नेपालमा अब समुद्र सतहदेखि है 3350 सम्म हेऱ्यौँ। अब 3350 देखि 5000 मिटर, यसलाई फिटमा हेर्न चाहनुहुन्छ भने अघि 7000 देखि 11 हो, अब चाहिँ 11,000 देखि 16,000 फिट उचाइमा पाइने देखाएको मध्ये कुन हो हावापानी भनेको छ। न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, लेकाली हावापानी वा ध्रुवीय हावापानी भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, लेकाली हावापानी है। नेक्स्टमा जान्छौँ हामी, क्वेसन नम्बर 6 मा रहेको छ।
अब त्यही लेखाली हावापानीको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। यहाँको तापक्रम चैत वैशाख जेठमा 10 डिग्री सेन्टिग्रेडसम्म पुग्दछ भने अरू समयमा 9 महिना जति चाहिँ 0 डिग्री सेन्टिग्रेडसम्म चाहिँ ओर्लन्छ भनेर हामीलाई यहाँ दिएको छ। अब यी भनाइहरू तपाईँले विचार गर्नुहोस् त कुन सही कुन गलत होलान् है। भनाइहरू हेर्दै जानुहोस् कुन सही कुन गलत। नेक्स्टमा रहेको छ क्वेसन नम्बर 10 6 को नै है, 2 मा रहेको छ। हेर्नुहोस् त 2 मा के छ। यहाँ वर्षमा 30 मिलिलिटरसम्म वर्षा हुन्छ है, 30 मिलिलिटरसम्म वर्षा हुन्छ भन्यो। यहाँ खेतीपाती हुँदैन, तर यहाँका ठुला हिमाली फाँटहरूमा पशु चरन गराइने हुँदा यहाँ यस ठाउँमा चाहिँ पशुपालन र पर्यटकीय गतिविधिहरू सञ्चालनका लागि उपयुक्त छ भनेको छ। डेफिनेटली नि यो चाहिँ के छ त सही रहेको छ है। सबै भनाइहरू यहाँ सही रहेका छन्। साथमा हेर्छौँ हामीले नेपालमा 5000 मिटर अर्थात् 1600 फिटभन्दा माथिको भूभागमा पाइने हावापानी कुन हो भनेको छ। न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, लेकाली हावापानी वा ध्रुवीय हावापानी भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? यो चाहिँ ध्रुवीय वा हिमाली हावापानी, हिमाली हावापानी पनि भन्छ, टुन्ड्रा हावापानी पनि भने हुन्छ है, त्यो नझुकिने होला, ध्रुवीय वा हिमाली हावापानी, अप्सन डी राइट एन्सर है। 8मा हेर्छौँ, 8मा के रहेको छ हेरौँ है त। ध्रुवीय वा हिमाली हावापानीमा तापक्रम कति रहन्छ भनेर तपाईँलाई कहिलेकाहीँ सोधिदिन पनि सक्छ, यो कुरा ख्याल गर्नुहोस् है। अब 5 डिग्रीदेखि 7 डिग्री हो कि 4 डिग्री सेन्टिग्रेड हो कि 3 डिग्री हो कि 0 डिग्री सेन्टिग्रेड भनेको छ है। 5000 मिटरभन्दा माथिको कुरा गरेको हुनाले यो चाहिँ 0 डिग्री सेन्टिग्रेड नै हो है, त्यहाँभन्दा मुनि नै हो। अब 9मा हेर्छौँ हामी, दिएका मध्ये कुन हावापानीलाई हिमाली मरुभूमि जलवायु पनि भन्ने गरिन्छ? न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, लेकाली हावापानी, ध्रुवीय वा हिमाली हावापानी भनेर भनेको छ है। यो चाहिँ ध्रुवीय वा हिमाली हावापानीलाई चाहिँ के पनि भन्छ त मरुभूमि जलवायु पनि भन्ने गर्छ। ल 10मा हेर्छौँ हामी, क्वेसन नम्बर 10मा रहेको छ, नेपालमा हाल कतिवटा प्रदेश रहेका छन्? 5वटा, 6वटा, 7वटा वा 8वटा भनेर सोधेको छ है। नेपालमा कतिवटा प्रदेश रहेका छन् त? पक्कै पनि 7वटा प्रदेश रहेका छन्, अप्सन सी। नेपालको संविधानको अनुसूची डट डट बमोजिम 7 प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाको बारेमा स्पष्ट व्यवस्था गरिएको छ भनेर भनेको छ है। अनुसूची कतिमा जिल्ला प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाको व्यवस्था गरिएको छ त भन्दा अनुसूची 4मा है। हेर्नुहोस् त 12 नम्बरमा कोशी प्रदेशको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। यस प्रदेशको पूर्वतर्फ भारतको पश्चिम बङ्गाल र सिक्किम राज्य रहेका छन्। कोशी प्रदेशको दक्षिणी सिमाना भारतको बिहार राज्यसँग जोडिएको छ भनेको छ। यस प्रदेशको उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत पर्छ। त्यसै गरेर कोशी प्रदेशको पश्चिमी सिमाना नेपालका दुईवटा प्रदेश मधेस र बागमती प्रदेशसँग जोडिएको छ भनेको छ। यी सबै भनाइहरू सही छन् है, अप्सन सी राइट एन्सर। नेक्स्टमा हेर्छौँ हामी क्वेसन नम्बर कतिमा हेर्नु पर्यो हामीले? 13 हेर्नु पर्यो है। 13 पनि कोशी प्रदेशकै सम्बन्धमा रहेछ। कोशी प्रदेशको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प हामीले छनौट गर्नुपर्नेछ है। यस प्रदेशमा ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ है, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ, सुनसरी गरी 14वटा जिल्ला रहेका छन् भनेको छ है। एउटा भनाइ अब यो तपाईँलाई कोशी पाँचौँको रिटर्नमा पनि सोध्न सक्यो, कोशी पाँचौँको एमसिक्यूमा पछाडि हुने जेममा सोध्न सक्यो, चौथोमा सोध्न सक्यो, अन्य प्रदेशमा पनि सोध्न सक्यो है। नेपालका प्रदेशहरूको छोटो परिचय दिनुहोस् भनेर सङ्घमै सोधिदिन सक्यो। ओके, रिटर्नमा पनि महत्त्वपूर्ण हुन्छ। 2मा हेर्छौँ, क्षेत्रफलको आधारमा यस प्रदेशको सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङको क्षेत्रफल 3646 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको आधारमा कोशी प्रदेश, यस प्रदेश भन्नाले कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला तेह्रथुमको क्षेत्रफल 689 वर्ग किलोमिटर रहेको छ।
हाल यस प्रदेशको राजधानी विराटनगर मोरङमा रहेको छ भनेर भनेको छ है। यसको राइट एन्सर हो अप्सन सी, सबै सही छन्। ओके, नेक्स्टमा हेर्छौँ। कोशी प्रदेशकै सम्बन्धमा अर्को कुराहरू हामीले मनन गर्नुपर्नेछ। राष्ट्रिय जनगणना 2078 अनुसार यस प्रदेशमा है 11,91,556 परिवार सङ्ख्या रहेका छन्। यस प्रदेशको कुल जनसङ्ख्या 49,61,412 जना रहेका छन्, जसमध्ये 24,17,328 जना पुरुष र 25,44,048 जना महिला रहेका छन् भनेको छ है। जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण, छेत्री, राई, लिम्बू, थारू है, लेप्चा, तामाङ, गुरुङ है, मेचे, कोचे, यादव, राजवंशी लगायतका जातिहरूको बसोबास रहेको छ। कोशी प्रदेशमा नेपाली, मैथली, किराँती, तामाङ, लिम्बू, गुरुङ, लेप्चा, मगर र थारू भाषा मुख्य रूपमा बोलिन्छ भनेर भनेको छ। हेर्नुहोस् त, यसमा अब रिटर्नमा तपाईँलाई कोशी प्रदेशको जनसङ्ख्याको बारेमा जानकारी दिनुहोस् भन्यो भने चारवटा बुलेटमा यी चारवटा कुरा लेख्न सकिन्छ के है। नेक्स्टमा हेर्छौँ। यसको राइट एन्सर चाहिँ सबै सही भन्ने है, अप्सन सी। 15मा हेर्छौँ, दिएका भनाइहरू विचार गर्नुहोस्। अपी र सैपाल टाकुरा गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्छन् है। नीलगिरी हिम श्रृङ्खला अन्तर्गत पर्ने नीलगिरी उत्तरी टाकुराको उचाइ 7061 मिटर रहेको छ। 8163 मिटर अग्लो नेपालको मनास्लु हिमाल मुन्सिरी हिम श्रृङ्खला अन्तर्गत पर्छ। महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत नेपालका 8000 मिटरभन्दा अग्ला चारवटा हिमाल पर्दछन् भनेको छ। सबै भनाइहरू सही, एउटा भनाइ मात्र ठिक छ वा दुईवटा भनाइ मात्र ठिक छन् वा तिनवटा भनाइ मात्र ठिक छन् भनेर भनेको छ। यसमा हेर्नुभयो भने अप्सन ए राइट एन्सर है, सबै भनाइहरू सही छन्। हिमलुङ टाकुरा दिएका मध्ये कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? जनक, पेरी, अन्नपूर्ण वा गणेश भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी पेरी है त। नेक्स्टमा हेर्छौँ, 17मा रहेको छ। बागमती प्रदेशका सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ है। अब यसमा यस प्रदेशको पूर्वतर्फ कोशी प्रदेश पर्छ। बागमती प्रदेशको पश्चिमी सिमाना गण्डकी प्रदेशसँग जोडिएको छ है। बागमती प्रदेशको उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत पर्छ। त्यसै गरेर यस प्रदेशको दक्षिणतर्फ मधेस प्रदेश रहेको छ भनेर भनेको छ। यसका 17का पनि सबै भनाइहरू सही छन्। अप्सन सी राइट एन्सरको रूपमा रहेको छ। ओके, नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 18, यही बागमती प्रदेशकै कुराहरू रहेको छ है। बागमतीको इक्जाम पनि आउँदैछ, फेरि खुलिरहन्छ, यो कुरा ख्याल गर्नुहोस्। यस प्रदेशमा दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर र काठमाडौँ गरी 13वटा जिल्ला रहेका छन्। क्षेत्रफलको आधारमा यस प्रदेशको सबैभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोकको क्षेत्रफल 2542 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको आधारमा यस प्रदेशको सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल 1019 वर्ग किलोमिटर रहेको छ। हाल यस प्रदेशको राजधानी हेटौडा मकवानपुरमा रहेको छ भनेको छ 18मा। यसको राइट एन्सर हुन्छ अप्सन सी, सबै भनाइहरू सही रहेका छन् है। नेक्स्टमा जान्छौँ हामी। नेक्स्टमा हेर्नुपर्दा 19 नम्बरमा यही बागमती प्रदेशकै केही भनाइहरू तपाईँले विचार गर्नुहोस् है त। बागमती प्रदेशको सम्बन्धमा दिएका भनाइहरू तपाईँले विचार गर्नुहोस्। राष्ट्रिय जनगणना 2078 अनुसार यस प्रदेशमा 15,70,927 परिवार सङ्ख्या रहेका छन्। त्यसै गरेर राष्ट्रिय यस प्रदेशको कुल जनसङ्ख्या 61,16,866 जना रहेको छ, जसमध्ये 30,48,684 जना पुरुष र 30,68,182 जना महिला रहेका छन्। जातीय तथा भाषी विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण, छेत्री, तामाङ, नेवार लगायतका जातिहरूको बसोबास रहेको छ। बागमती प्रदेशमा नेपाली, नेवारी, तामाङ भाषा मुख्य रूपमा बोलिन्छ भनेको छ। अप्सन सी राइट एन्सर है, सबै भनाइहरू सही रहेका छन्। 20मा हेर्छौँ, गण्डकी प्रदेशका सम्बन्धमा दिएको भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यसमा चाहिँ प्रदेश विशेष कुराहरू धेरै रहेका छन् है।
यो पार्टमा। यस प्रदेशको पूर्वतर्फ बागमती प्रदेश पर्छ। गण्डकी प्रदेशको पश्चिमी सिमाना कर्णाली र लुम्बिनी प्रदेशसँग जोडिएको छ। बागमती प्रदेशको उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत पर्छ। यस प्रदेशको दक्षिणतर्फ लुम्बिनी प्रदेश र भारतको बिहार राज्य रहेका छन् भनेको छ। यी भनाइहरू पनि सही नै रहेको छ, अप्सन सी। अब गण्डकी प्रदेशकै सम्बन्धमा अन्य कुराहरू हेर्नुहोस् त। यस प्रदेशमा गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ है, मनाङ मुस्ताङ हो है यो मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ र नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व गरी 11वटा जिल्ला रहेका छन् कि छैनन्? छन् डेफिनेटली। यस प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला गोर्खा, जसको क्षेत्रफल 3610 वर्ग किलोमिटर र सबैभन्दा सानो जिल्ला पर्वत, जसको क्षेत्रफल 494 वर्ग किलोमिटर रहेको छ, यो पनि ठिक छ। गण्डकी प्रदेशको राजधानी कास्कीको पोखरा हो, यो पनि ठिक छ है। 21को पनि ठिक छ, अप्सन सी राइट एन्सर है। 22मा हेर्छौँ हामी। गण्डकी प्रदेशको सम्बन्धमा दिइएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। राष्ट्रिय जनगणना 2078 अनुसार यस प्रदेशमा गण्डकी प्रदेशको कुरा गरेको छ है, 6,62,480 परिवार सङ्ख्या रहेका छन्। गण्डकी प्रदेशको कुल क्षेत्रफल, कुल जनसङ्ख्या है, सरी जनसङ्ख्या 24,66,427 जना रहेको छ, जसमा 11,70,833 जना पुरुष र 12,95,894 जना महिला रहेका छन्। जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण, क्षेत्री है, गुरुङ, मगर लगायतका जातिको बसोबास रहेको छ भने नेपाली, गुरुङ, मगर भाषा मुख्य रूपमा बोलिन्छन् भनेर भनेको छ। यसको राइट एन्सर अप्सन सी सबै सही। 23मा हेर्छौँ, नेपाल सरकारले नेपाललाई कति स्थानीय तहमा विभाजन गरेको छ? 761वटा है वा 573वटा है, 700 कति 63वटा वा 753वटा भनेको छ। यसको राइट एन्सर त तपाईँले थाहा पाउनु भएको छ, 753वटा स्थानीय तहमा है। नेपालमा जम्मा कतिवटा महानगरपालिका रहेका छन्? 11वटा, 7वटा, 6वटा वा 276वटा भनेको छ। नेपालमा महानगरपालिका चाहिँ कतिवटा रहेका छन् त? अप्सन सी 6वटा है। नेक्स्टमा हेर्छौँ हामी 25मा, नेपालमा उपमहानगरपालिकाको सङ्ख्या कतिवटा रहेको छ? उपमहानगरपालिका 11वटा वा 7वटा वा 6वटा वा 276वटा भनेको छ। यसको राइट एन्सर के हुन्छ त? उपमहानगरपालिका 11वटा रहेका छन्। अब हेर्छौँ लुम्बिनी प्रदेशको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। यस प्रदेशको पूर्वतर्फ गण्डकी प्रदेश पर्छ हैन। लुम्बिनी प्रदेशको पश्चिमी सिमाना कर्णाली र सुदूरपश्चिम प्रदेशसँग जोडिएको छ। लुम्बिनी प्रदेशको उत्तरमा गण्डकी प्रदेश र कर्णाली प्रदेश पर्छन्। यस प्रदेशको दक्षिणतर्फ भारत रहेको छ भनेको छ है। यसका पनि सबै भनाइहरू सही रहेका छन्। नेक्स्टमा हेर्छौँ 27मा, क्वेसन नम्बर 27मा रहेको छ, लुम्बिनी प्रदेशको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। यस प्रदेशमा नवलपरासी, बर्दाघाट, सुस्ता है पूर्व थियो गण्डकीतिर, यता चाहिँ सुस्ता पश्चिम है। त्यसपछि रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुमको पूर्वी भाग, रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया गरी 12वटा जिल्ला रहेका छन्। त्यसै यस प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला दाङ हो, जसको क्षेत्रफल चाहिँ 2955 वर्ग किलोमिटर र सबैभन्दा सानो जिल्ला नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम रहेको छ। यसको क्षेत्रफल चाहिँ 634.88 वर्ग किलोमिटर रहेको छ है। त्यसै गरेर लुम्बिनी प्रदेशको राजधानी दाङको भालुवाङ हो भनेको छ हैन। यो सबै भनाइहरू सही है, अप्सन सी। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 28मा रहेको छ, लुम्बिनी प्रदेशकै सम्बन्धमा भनाइहरू विचार गर्नुपर्नेछ। राष्ट्रिय जनगणना 2078 अनुसार यस प्रदेशमा 11,41,902 परिवार सङ्ख्या रहेको छ। लुम्बिनी प्रदेशको कुल जनसङ्ख्या 51,22,078 जना रहेको छ। यस प्रदेशमा 24,54,408 जना पुरुष र 26,67,670 जना महिला रहेका छन्। जातीय तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण, क्षेत्री, मगर, थारू, तामाङ, नेपाल, मुसलमान लगायतका जातिहरूको बसोबास रहेको छ भने नेपाली, थारू, अवधि, भोजपुरी, उर्दू है, मगर भाषा मुख्य रूपमा बोलिन्छन् भनेको छ। यी सबै भनाइहरू यहाँ सही रहेका छन् है। नेक्स्टमा हेर्छौँ 29 नम्बरमा नेपालमा नगरपालिकाको सङ्ख्या कति रहेको छ? स्पेसल्ली नगरपालिकाको सङ्ख्या 11वटा, 7वटा, 6वटा, 276वटा भनेको छ। यसको राइट एन्सर के हुन्छ त? नेपालमा नगरपालिकाको सङ्ख्या चाहिँ 276वटा है। नेपालमा गाउँपालिकाको सङ्ख्या कति छ भनेको रहेछ? 460वटा वा 7वटा, 6वटा, 276वटा भनेको छ। गाउँपालिका चाहिँ 460वटा रहेका छन् है। मधेस प्रदेशको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुपर्नेछ है। मधेस प्रदेशको इक्जामको तयारी गरिरहनु भएको छ भने यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा वाट्सएप मेसेज गरेर ग्रुप जोइन गरिहाल्नु होला है। निकै महत्त्वपूर्ण क्वेसनहरू हामीले सेटहरू त्यहाँ तपाईँलाई उपलब्ध गराउँछौँ। यस प्रदेशको पूर्वतर्फ कोशी प्रदेश पर्छ। मधेस प्रदेशको पश्चिमी सिमाना बागमती प्रदेशसँग जोडिएको छ। मधेस प्रदेशको उत्तरमा कोशी प्रदेश र बागमती प्रदेश पर्छन्। यस प्रदेशको दक्षिणतर्फ भारत रहेको छ भनेको छ। सबै भनाइहरू यहाँ सही रहेका छन्। त्यसपछि हेर्छौँ 32 नम्बरमा मधेस प्रदेशको सम्बन्धमा नै दिएका भनाइहरू हामीले विचार गर्नुपर्नेछ। यस प्रदेशमा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा गरी 8वटा जिल्लाहरू रहेका छन्। यस प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला सप्तरी, जसको क्षेत्रफल 1363 वर्ग किलोमिटर र सबैभन्दा सानो जिल्ला महोत्तरी, जसको क्षेत्रफल कति हो? 1 10 100 हजार 10,000 1000 हो है, यो 10,000 भएछ। सो यसलाई म पछि ग्रुपमा राखिदिने बेला करेक्ट गरेर राखिदिन्छु है, करेक्ट गरेर राखिदिन्छु, हेर्नु होला है। 1002 वर्ग किलोमिटर रहेको छ है। मधेस प्रदेशको राजधानी धनुषाको जनकपुर हो भनेको छ। सबै भनाइहरू यहाँ सही नै हुनुपर्ने है। ओके, 33मा हेर्छौँ मधेस प्रदेशको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। राष्ट्रिय जनगणना 2078 अनुसार यस प्रदेशमा 11,56,715वटा परिवार सङ्ख्या रहेको छ। मधेस प्रदेशको कुल जनसङ्ख्या 61,14,600 जना रहेको छ, जसमा 61,14,600 जना मध्ये 30,65,751 जना पुरुष र 30,48,849 जना महिला रहेका छन्। जातीय तथा भाषी विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा यादव, गुप्ता है, यादव, गुप्ता, त्यसै गरेर दास, थारू, राजवंशी, मुसलमान लगायतका जातिहरूको बसोबास रहेको छ भने मैथली, बन्जिका, अवधि, उर्दू, हिन्दी है, थारू, नेपाली भाषा मुख्य रूपमा बोलिन्छन् भनेको छ। सबै सही है त। त्यसपछि 34मा हेर्छौँ हामी जनसङ्ख्याको आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका कुन हो? काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका, ललितपुर महानगरपालिका वा भरतपुर महानगरपालिका भनेको छ। यसको राइट एन्सर के हो त? सबैभन्दा ठुलो चाहिँ काठमाडौँ महानगरपालिका होइन जनसङ्ख्याको आधारमा। त्यसै गरेर 35मा हामी हेर्छौँ राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ महानगरपालिकाको जनघनत्व प्रति वर्ग किलोमिटर कति रहेको छ है? 8142 जना वा 17,440 जना वा 15,440 जना वा 17,142 जना भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? 17,440 जना रहेको छ है, अप्सन बी। 36मा हेर्छौँ राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ महानगरपालिकाको परिवारको औसत आकार कति रहेको छ? 3.61 जना, 3.81 जना, 3.82 जना वा 3.66 जना भनेर भनेको छ है। यसको राइट एन्सर हो अप्सन ए 3.61 जना। 37मा हेर्छौँ हामी राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ महानगरपालिकाको वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? 1.18% वा -1.18% वा 1.23% वा 1.32% भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? -1.18% है। 38मा हेर्छौँ राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ महानगरपालिकाको जम्मा जनसङ्ख्या कति रहेको छ?
भनेको छ। 9,62,400 जना वा 8,62,400 जना वा 6,62,400 जना वा 7,62,400 जना भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी 8,62,400 जना है, अप्सन बी। नेक्स्टमा हेर्छौँ 39 नम्बरमा राष्ट्रिय जनगणना 2078 अनुसार काठमाडौँ महानगरपालिकाको लैङ्गिक अनुपात कति रहेको छ भनेको छ। 103.66 जना वा 97.36 वा 103.03 वा 103.33 भनेको छ। यसको राइट एन्सर चाहिँ 103.33 अप्सन डी। नेक्स्टमा हेर्छौँ 40 नम्बरमा रहेको छ कर्णाली प्रदेशका सम्बन्धमा दिएका भनाइहरू विचार गर्नुहोस्। यस प्रदेशको पूर्वतर्फ गण्डकी र लुम्बिनी प्रदेश पर्छन्। कर्णाली प्रदेशको पश्चिमी सीमाना सुदूरपश्चिम प्रदेश र चीनसँग जोडिएको छ। कर्णाली प्रदेशको उत्तरमा चीन पर्दछन् है। यस प्रदेशको दक्षिणतर्फ सुदूरपश्चिम र लुम्बिनी प्रदेश रहेका छन् भनेको छ है। यसको राइट एन्सर अप्सन सी सबै सही नै रहेका छन्। कर्णाली प्रदेशको सम्बन्धमा अन्य भनाइहरू पनि विचार गरौँ। यस प्रदेशमा रुकुम पश्चिम, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेत गरी 10वटा जिल्ला रहेका छन्। यस प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला डोल्पा, जसको क्षेत्रफल 7889 वर्ग किलोमिटर र सबैभन्दा सानो जिल्ला रुकुम पश्चिम, जसको क्षेत्रफल 1213.49 वर्ग किलोमिटर रहेका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर हो भनेको छ। यी सबै भनाइहरू सही छन्। त्यसै गरेर कर्णाली प्रदेशकै बारेमा अर्को भनाइरहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार यस प्रदेशमा 3,66,255 परिवार सङ्ख्या रहेको छ। कर्णाली प्रदेशको कुल जनसङ्ख्या 16,88,412 जना रहेको छ, जसमा 8,23,761 जना पुरुष र 8,64,651 जना महिला रहेका छन्। जातीय तथा भाषी विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण, ठकुरी, छेत्री, शेर्पा, गुरुङ, मगर लगायतका जातिको बसोबास रहेको छ भने नेपाली, गुरुङ, मगर भाषा मुख्य रूपमा बोलिन्छन्। यसको राइट एन्सर अप्सन सी। राष्ट्रिय जनगणना 2078 अनुसार ऋणात्मक जनसङ्ख्या वृद्धि भएको एकमात्र महानगरपालिका कुन हो? काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका, ललितपुर महानगरपालिका वा भरतपुर महानगरपालिका भनेको छ। अघि भर्खर हामीले हेरिसक्यौँ, काठमाडौँ महानगरपालिकाको चाहिँ ऋणात्मक रहेको छ हैन। 44 नम्बरमा हेर्छौँ, बढीदेखि कम जनघनत्व भएका नेपालका महानगरपालिकाको सही क्रम भनेको छ। यहाँ जनसङ्ख्या सोधेको होइन, जनघनत्व है, प्रति वर्ग किलोमिटरमा कतिजना बस्छन् भनेको है। हामीले 17,000 समथिङ थियो नि काठमाडौँको, सबभन्दा बढी छ होइन। त्यसपछि ललितपुरको रहेको छ, किनकि क्षेत्रफल कम भएको को चाहिँ जनघनत्व बढी हुन्छ कि है। त्यसपछि विराटनगर, वीरगञ्ज, पोखरा र अन्तिममा भरतपुर रहेको छ है। Option D right answer. नेक्स्टमा हेर्छौँ हामी क्वेसन नम्बर 45मा रहेछ है, 45मा सुदूरपश्चिम प्रदेशका सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। यस प्रदेशको पूर्वतर्फ कर्णाली र लुम्बिनी प्रदेश रहेका छन्। सुदूरपश्चिम प्रदेशको पश्चिमी सिमाना भारतसँग जोडिएको छ। सुदूरपश्चिम प्रदेशको उत्तरमा चीन पर्छ। यस प्रदेशको दक्षिणतर्फ भारत पर्छ भनेर भनेको छ है। यसको राइट एन्सर के हुन्छ त? अप्सन सी सबै सही। त्यसै गरेर सुदूरपश्चिम प्रदेशको सम्बन्धमा अर्को भनाइरहेको छ। यस प्रदेशमा बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली गरी 9वटा जिल्ला रहेका छन्। यस प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला बझाङ, जसको क्षेत्रफल 3422 वर्ग किलोमिटर र सबैभन्दा सानो जिल्ला बैतडी, जसको क्षेत्रफल 1519 वर्ग किलोमिटर रहेका छन्। सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीको गोदावरी हो भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ त? अप्सन सी सबै सही। त्यसै गरेर 47मा हेर्छौँ, सुदूरपश्चिम प्रदेशको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। राष्ट्रिय जनगणना 2078 अनुसार यस प्रदेशमा 7,77,102 परिवार सङ्ख्या रहेका छन्। सुदूरपश्चिम प्रदेशको कुल जनसङ्ख्या 26,94,783 जना रहेको छ, जसमा 12,72,786 जना पुरुष र 14,21,997 जना महिला रहेका छन् भनेको छ। त्यसै गरी अर्को भनाइरहेको छ, जाति तथा भाषी विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण, ठकुरी, छेत्री, थारू लगायतका जातिको बसोबास रहेको छ भने डोटेली, खस, थारू भाषा यहाँका मुख्य भाषा हुन् भनेको छ। सबै भनाइहरू सही रहेका छन् है। 48मा हेर्छौँ हामीले, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलका मध्ये कुन जिल्ला तराईमा पर्छ? पाल्पा, नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व, नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम, उदयपुर भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? अप्सन स्थानीय सरकार सञ्चालन 2074 अनुसार चाहिँ तलका मध्ये कुन जिल्ला तराईमा पर्छ भनेको छ। नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम है त, अप्सन बी। 49मा हेर्छौँ, बनेपा उपत्यका काभ्रेपलाञ्चोक जिल्लामा पर्छ भने पाँचखाल उपत्यका कुन जिल्लामा पर्छ? काठमाडौँ, नुवाकोट, कास्की, काभ्रेपलाञ्चोक भनेर भनेको छ है। 49मा यसको राइट एन्सर के हुन्छ त? अप्सन डी काभ्रेपलाञ्चोक है। उचाइका आधारमा कम उचाइदेखि बढी उचाइमा अवस्थित पहाडी प्रदेशमा अवस्थित केही उपत्यकाहरूको सही क्रम छनौट गर्नुहोस्। ल एकचोटि हेर्नुहोस् त, उचाइको आधारमा कमदेखि बढीको कुन होला? ल हेर्नुहोस् है। ल एन्सर के हुन्छ यसको कमेन्ट गर्नुहोस्, म एन्सर भनिदिइहाल्छु है त। ल यसको राइट एन्सर के होला त साथीहरू गेस गर्नुभयो? उदयपुर 360 हैन, दाङ, सुर्खेत, पोखरा, पाँचखाल, ठिक छ है, अप्सन ए राइट एन्सर। नेक्स्टमा हेर्छौँ 51मा, राष्ट्रिय जनगणना 2078 अनुसार विराटनगर महानगरपालिकाको जनघनत्व कति रहेको छ? 853 जना प्रति वर्ग किलोमिटर, 1106 जना प्रति वर्ग किलोमिटर, 2062 जना प्रति वर्ग किलोमिटर, 3168 जना प्रति वर्ग किलोमिटर भनेको छ। यसको राइट एन्सर के हुन्छ त? 51 नम्बरको हाम्रो अप्सन डी है, 3168 जना प्रति वर्ग किलोमिटर। नेक्स्टमा हेर्छौँ 52 नम्बरको क्वेसन रहेको छ, सुदूरपश्चिम प्रदेशमा अवस्थित धनगढी उपमहानगरपालिकाको सम्बन्धमा ल्याएका भनाइहरू विचार गर्नुहोस्। गोपी हमालको होइन। यस उपमहानगरपालिकाको जनघनत्व 759 जना प्रति वर्ग किलोमिटर रहेको छ। पछिल्लो जनगणना अनुसार यस उपमहानगरपालिकाको वार्षिक जनसङ्ख्या वृद्धि दर 2.58% रहेको छ। लैङ्गिक अनुपात 97.59 रहेको छ भने परिवारको औसत आकार 4.44 जना रहेको छ। यस उपमहानगरपालिकामा जम्मा परिवार चाहिँ तपाईँको 44,779 वटा र जम्मा जनसङ्ख्या चाहिँ तपाईँको 1,98,700 कति त 92 होइन एउटा जना रहेको छ भनेको छ। सबै भनाइहरू सही रहेका छन् है। नेक्स्टमा हेर्छौँ 53मा रहेको छ, मकालु गाउँपालिका कुन जिल्लामा पर्छ? सङ्खुवासभा, ताप्लेजुङ, सोलुखुम्बु, ओखलढुङ्गा भनेको छ। यो चाहिँ सङ्खुवासभामा पर्छ है। त्यसपछि हेर्छौँ हामीले 54मा नदी किनारमा अवस्थित नगरहरूको सम्बन्धमा सही जोडा मिलाउनुहोस् भनेको छ। काठमाडौँ, बागमती है, त्यसो पोखरा, सेती, सीको 1। त्यस्तो त छैन है। पोखरा सेती गण्डकी हो है, पोखरा सरी, सीको 2 हुनु पर्यो होइन त, सीको 2। हेर्नुहोस् त, सीको 2 भएको कौन छ अप्सन? योमा छ अप्सन बी राइट एन्सर है। दमौली हो होइन, सेती मादिमा, विदुर त त्रिशुली भयो। ल नेक्स्टमा जाउँ हामी। नेक्स्टमा रहेको छ क्वेसन नम्बर 55मा, लमजुङको बेसी सहर कुन नदीको किनारमा अवस्थित छ भनेको छ है। मोदी, कालीगण्डकी, मर्स्याङ्दी, बबई भनेको छ। यो चाहिँ पक्कै पनि तपाईँले थाहा पाउनु भएको छ, मर्स्याङ्दी है, option C. Next question, Baglung Kaligandaki नदीको किनारमा रहेको छ भने पर्वतको कुस्मा कुन नदीको किनारमा अवस्थित छ? मोदी, कालीगण्डकी, मर्स्याङ्दी, बबई भनेर भन्यो। यसको right answer Modi, option A. नेक्स्टमा हेर्छौँ 57मा ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्ट जुन चाहिँ 1978 79 का अनुसार नेपालमा खेतीयोग्य भूभाग कति प्रतिशत रहेको छ? 15%, 16%, 17%, 18% भनेको छ। हामीले पढ्दै आएको है 18%, यहीको आधारमा हामीले भनिएको है। अहिले त तलमाथि भइसक्यो, आजभन्दा तपाईँको लगभग 50 वर्ष पहिलाको कुरा होइन त। नेक्स्टमा हेर्छौँ 58मा रूपन्देहीको बुटौल तिनाउ नदी, दाङको घोराईको बबई नदी भएदेखि स्याङ्जाको स्याङ्जा बजारको कुन नदी भनेको छ? कालीगण्डकी, अर्घाखाँची, बबई वा तिनाउ। अब स्याङ्जाको स्याङ्जा बजार कुन नदीको किनारमा अवस्थित छ भनेरै सोधेको हो। यो चाहिँ आदि खोला उर्लेर आयो भन्ने है साथीहरू, अप्सन बी। 59मा म्याग्दीको बेनी कालीगण्डकी नदीको किनारमा पर्छ भने मुस्ताङको जोमसोम कुन नदीको किनारमा पर्छ? कालीगण्डकी, आँधी खोला, बबई वा तिनाउ भनेको छ। यसको right answer option A Kaligandaki है। 60मा हेर्छौँ, सरकारी स्वामित्वमा रहेको र भोग चलन गर्ने व्यक्तिले मालपोत तिर्नुपर्ने जग्गालाई कस्तो जग्गा भनिन्छ? रैकर भूमि, गुठी भूमि, बिर्ता भूमि है, त्यसै गरेर किपट भूमि भनेको छ। यसको राइट एन्सर के हुन्छ त? रैकर भूमि है, अप्सन ए। दिएका मध्ये कुन गाउँपालिका दाङ जिल्लामा पर्दैन? बबई गाउँपालिका, गढवा गाउँपालिका, राजपुर गाउँपालिका वा मायादेवी गाउँपालिका भनेको छ। यो चाहिँ मायादेवी गाउँपालिका है, अप्सन डी। ल नेक्स्टमा हेर्छौँ, नेपालमा कहिले वीरता उन्मूलन ऐन जारी गरी सम्पूर्ण वीरता जग्गालाई रैकरमा परिणत गरियो? विक्रमसम्म 2014 वा विक्रमसम्म 2015 वा विक्रमसम्म 2016 वा विक्रमसम्म 2017 भनेको छ। यसको राइट एन्सर के हुन्छ त? विक्रमसम्म 2016। कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा वा कुनै व्यक्ति मुलुकी शासनको दृष्टिमा राम्रो साबित भएमा उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई कस्तो जग्गा भनिन्छ? गुठी जग्गा है, किपट भूमि, वीरता भूमि, रैकर भूमि भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी वीरता भूमि। नेपालमा उपलब्ध माटोका प्रकार कतिवटा रहेका छन्? 3वटा, 4वटा, 5वटा, 6वटा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी 5वटा। नेपालमा विशेष गरी कुन समयमा वीरता जग्गा बाँड्ने चलन थियो? लिच्छवी कालमा, राणा शासनमा, मल्लकालमा, सोमवंशमा भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी राणा शासनमा है। अप्सन सी नै अप्सन बी वीरता जग्गा बाँड्ने, अप्सन बी है। 66मा हेर्छौँ, वीरता भूमिको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। ब्रह्माण्डलाई दानस्वरूप प्रदान गरिने जग्गालाई कस वीरता भनिन्थ्यो है? ब्राह्मणलाई है, ब्रह्माण्ड भन्ने मैले सरी, ब्राह्मण भनेको बाहुनलाई। कुनै सरकारी कर्मचारीलाई राम्रो काम गरे बापत प्रदान गर्ने जग्गालाई फिक दर वीरता भनिन्थ्यो। त्यसै गरेर युद्ध गर्दा गर्दै मरेको सैनिकका परिवारलाई दिने जग्गालाई मरौट वीरता भनिन्थ्यो। त्यसै गरेर राणाकालमा उनीहरूको अनुयायी जुनसुकै व्यक्तिलाई पनि वीरताका रूपमा जग्गा दिने चलन भएको कारण करिब 35% कृषियोग्य भूमि वीरतामा रूपमा वितरण गरिएको थियो भनेर भनेको छ। यी सबै भनाइहरू सही रहेका छन् है त। नेक्स्टमा हेर्छौँ, निकै महत्त्वपूर्ण प्रश्न रहेको छ, अन्तिमसम्म हेर्नुहोस् है साथीहरू, अन्तिमसम्म धैर्यताका साथ अन्तिमसम्म हेर्नुहोला। को को साथीहरूले हेर्नुहुन्छ, म अन्तिममा तपाईँलाई एउटा क्वेसन होमवर्क पनि दिन्छु। पाँगो माटोको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यो माटो तराई प्रदेश र बेसीमा पाइन्छ। नदीले थुपारेको माटो र बालुवा वा कुहिएको झारपात समेत मिली बन्ने यो माटोमा बालुवा र चिम्टे माटोको मात्रा करिब बराबर हुन्छ। यस किसिमको माटोमा चुन, फस्फोरस, पोटास आदि खनिज तत्त्व मिश्रण हुने हुँदा यस माटो कृषि कार्यका लागि उत्तम मानिन्छ। त्यसै गरेर धान, सनपाट, उखु, सुर्ती, तेलन आदि यो माटोमा ज्यादै सपिन्छ भनेको छ है। यी भनाइहरू सही नै रहेका छन्, अप्सन डी। 68मा हामीले हेर्छौँ, कुनै विशेष सार्वजनिक वा सामूहिक उद्देश्य पूर्तिको लागि है, सामान्य उद्देश्य पूर्तिको लागि कुनै ट्रस्टका रूपमा प्रयोग भएको संस्थागत जग्गालाई कस्तो जग्गा भनिन्छ?
गुठी जग्गा है, किपट भूमि, बिर्ता भूमि, रैकर भूमि भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ त? गुठी भूमि है। भाबर क्षेत्र भित्री मधेस र चुरे पहाडमा पाइने नदीद्वारा जम्मा भएका बालुवा, कंकड, पत्थर जस्ता खुकुला खस्रा पदार्थ मिली बनेको माटो कुन हो भनेर भनेको छ है। पाँगो माटो, बलौटे पत्थरिलो माटो, रातो फुस्रो माटो, तलैया माटो भनेको छ। यो चाहिँ कुन हो त साथीहरू? तपाईँले गेस गर्नुहोस् त। बलौटे पत्थरिलो माटो है। ल नेक्स्टमा हेर्छौँ। बलौटे पत्थरिलो माटोको सम्बन्धमा दिएका भनाइहरू विचार गर्नुहोस्। मलिलो माटोको अनुपात र जैविक पदार्थ कम हुने हुनाले माटो अडिँदैन है। यो चाहिँ हाम्रो थोरै मिस्टेक भएको पनि हुनसक्छ है साथीहरू। हेर्नुहोस् त, पाँगो माटो हैन, हामीले यहाँसम्म हेऱ्यौँ हैन। हो, यसमा पाँगो माटो त पत्थरिलो नै हो। यसमा फेरि हेर्छौँ हामीले हेर्दै थियौँ, यो चाहिँ पाँगो माटो हुन पर्न सक्छ वा रातो फुस्रो माटो हो है। ठ्याक्कै यसमा म तपाईँलाई यो डाउट टाइपले यहाँ टाइपिङ मिस्टेक भएको, एन्सर लाउँदा मिस्टेक भएको हुनसक्छ। म तपाईँलाई यो पिन कमेन्टमा राखिदिन्छु, एकचोटि चेक गर्नुहोला है साथीहरू। यो क्वेसन नम्बर 69 को लागि है। ओके, कस्तो झुक्की हो कि यो क्वेसन, उस्तै उस्तै देखिन्छ। सो ल नेक्स्टमा हेर्छौँ। बलौटे पत्थरिलो माटोको सम्बन्धमा दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। यो चाहिँ ठिक छ फेरि है। मलिलो माटोको अनुपात र जैविक अनुपात कम हुने हुनाले यसमा पानी अडिँदैन, त्यसै उर्वरा शक्ति कम हुन्छ, यो ठिक छ होइन। यस्तो माटोमा सिँचाइ गर्न कठिन हुनुका साथै यो कृषि कार्यका लागि तल्लो स्तरको माटो मानिन्छ। यस्तो माटोमा साल, सिस्यौँ आदि आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण रुखहरू ज्यादै सप्रिने हुँदा यस्तो माटो अधिकांश भाग जङ्गलमा ढाकिएको हुन्छ भनेको छ। यसको राइट एन्सर के हुन्छ त? अप्सन डी है, सबै सही रहेका छन्। त्यसै गरेर कालीकोटको मानमा कुन नदीको किनारमा अवस्थित छ भनेर भनेको छ। बबई, कमलामाई, जुम्ला कर्णाली, राप्ती भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ त? अप्सन सी जुम्ला कर्णाली है। त्यसै गरेर 72मा गुठी शब्दको उत्पत्ति डडडर शब्दको गोष्ठीबाट भएको हो। संस्कृत, नेपाली, नेपाल, मैथिली भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ त? अप्सन ए संस्कृत है त। महाभारतका ठाडा भिरहरूमा टुक्रिएका चट्यानमा सडेका झारपात मिलेर बनेको माटोलाई डडडट माटो भनिन्छ। पाँगो माटो, बलौटे माटो, बलौटे पत्थरिलो माटो होइन, रातो फुस्रो माटो, तलैया माटो भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? रातो फुस्रो माटो है। त्यसमा हेर्छौँ रातो फुस्रो माटोको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। यस माटोमा जैविक पदार्थ र ओजनकृत फलामको मात्रा कम हुने हुँदा यस क्षेत्रको माटोको रङ रातो फुस्रो वा पहेँलो रहन्छ। चुन, नाइट्रोजन, फस्फोरस, खनिज फस्फोरस जस्ता खनिज तत्त्व कम हुने र माटोको गहिराई पनि कम हुने हुँदा यस किसिमको माटोमा धान, उखु, सनपाट, सुर्ती आदि खेती प्राय गरिँदैन। तर यस माटोमा अम्ल, फलाम जस्ता खनिज तत्त्व हुने हुँदा फलफुल, चिया, आलु, मकै, कोदो खेती गर्न उपयोगी हुन्छ भनेको छ। सबै भनाइहरू सही है त, अप्सन डी। नदी किनारमा अवस्थित नगरहरूको सम्बन्धमा जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस्। नगर र नदी भनेको छ। सिन्धुलीगढी, सिन्धुली माडी रहेछ है। त्यसै गरेर हेटौडा, धुन्चे, त्यसै गरेर सिमीकोट भनेर भनेको छ है। यसमा राइट एन्सर के हुन्छ त साथीहरू? अप्सन बी है त, अप्सन बी हुन्छ यसको, हुँदैन, अप्सन ए है त। यसको चाहिँ अप्सन ए राइट एन्सर हैन। हुम्ला कर्णाली त डी हुनु पर्यो नि त। ओके साथीहरू, ल यसको चाहिँ अप्सन ए है त। 1 2 3 4 क्रमशः सिधा सिधा रहेको छ है। त्यसपछि हामीले हेर्छौँ नेक्स्टमा हेरौँ।
मोहन्या गाउँपालिका कुन जिल्लामा पर्छ? कैलाली, चितवन, भक्तपुर, ललितपुर भनेको छ। 76 को यसको राइट एन्सर हुन्छ कैलाली जिल्ला है। उपत्यकाका ताल सुकेर बनेका माटोलाई डट माटो भनिन्छ। पाँगो माटो, बलौटे पत्थरिलो माटो, रातो फुस्रो माटो, तलैया माटो भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी तलैया माटो। त्यसै गरेर नेक्स्टमा हेर्छौँ, नदी किनारमा अवस्थित नहरहरूको सम्बन्धमा नै हामीले जोडा मिलाउनु पर्ने रहेछ हैन। जुम्ला, जुम्ला, कर्णाली, सीको 4 हुनु पर्यो। अप्सन बी राइट एन्सर है। अरू तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोला। त्यसै गरेर 79मा हेर्छौँ, हिमाली माटोको सम्बन्धमा दिएका भनाइहरू विचार गर्नुहोस्। हिम नदीले थुपारेको माटो, बालुवा, कङ्कड, पत्थर आदि मिलेर हिमाली माटो बन्दछ। त्यसै गरेर खास गरी नेपालको भित्री र उच्च हिमाली क्षेत्रको फेदीमा यस किसिमको माटो पाइन्छ। त्यसै गरेर हावापानी ठन्डा र यो के भन्ने टाइपिङ मिस्टेक रहेछ है यसमा 79 नम्बरमा हैन। यो शुष्क के सुक्खा भनेको होला, यो सुक्खा तथा माटोको गहिराई एवं जैविक पदार्थ कम हुने हुँदा यसको उर्वरा शक्ति चाहिँ न्यून हुन्छ भनेको छ। यो माटोमा मकै, जौ, आलु, फापर जस्ता बाली मात्र लगाइन्छ भनेको छ है। अप्सन डी राइट एन्सर, सबै सही। नेक्स्टमा हेर्छौँ, चितवनको भरतपुर नारायणगढ हैन, यो चाहिँ कुन नदीको किनारामा अवस्थित छ भनेको सेती, नारायणी, त्रियुगा, सुनकोशी भनेको छ। यो चाहिँ नारायणी है। 80 नम्बरको अप्सन बी राइट एन्सर हुने देखियो है। अब हेर्छौँ 81मा 100वटा क्वेसन हेर्छौँ होइन हामीले प्रत्येकमा। नेपालको भूधरातल तथा वनजङ्गलको विविधताका आधारमा नेपालको वनस्पति जगतलाई कति समूहमा वर्गीकरण गर्न सकिन्छ? 3, 4, 5, 6 भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी 5 है त। त्यसै गरेर 82मा हेर्छौँ, तराई भावर दुन चुरे पर्वतको 1200 मिटरसम्मको उचाइमा कुन वन पाइन्छ? उष्ण प्रदेशीय सदाबहार जङ्गल हैन, समशीतोष्ण पतझर जङ्गल है, समशीतोष्ण सदाबहार कोणधारी जङ्गल, लेकाली वनस्पति वा घाँसे मैदान भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी है, अप्सन बी समशीतोष्ण पतझर जङ्गल। यो जङ्गलबाट पनि तपाईँलाई सोध्छ है। त्यसै गरेर 83मा हेर्छौँ, नेपालमा 5000 मिटरभन्दा माथि कुन वन पाइन्छ? लेकाली वा वनस्पति, अघि लेकाली पानी पाइए जस्तै लेकाली वन पाइन्छ है 5000 मिटरभन्दा माथि। ओके ल, त्यसपछि ध्याएका बनाएर विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। नेपालमा 3351 अथवा 3350 भन्दा माथि 5000 मिटरसम्मको उचाइमा लेकाली वनस्पति वा घाँसे मैदान, ए लेकाली यो 5000 सम्मको चाहिँ तपाईँको शीत मरुभूमि वनस्पति पाइन्छ है। अप्सन ए राइट एन्सर है, अप्सन ए, यसको अप्सन ए है त। 5000 मिटरभन्दा माथि त त्यो भयो नि त होइन, शीत मरुभूमि वनस्पति। लेकाली त 3300 देखि माथि हो। त्यसै गरेर महाभारत पर्वतको तल्लो भाग तथा हिमालय पर्वतको तल्लो भाग अर्थात् 2100 मिटरदेखि 3350 सम्मको उचाइमा पाइने चाहिँ कोणधारी जङ्गल पाइन्छ। नेपालमा 1200 मिटरदेखि 2100 मिटरसम्ममा समशीतोष्ण पतझर जङ्गल पाइन्छ भनेको छ। सबै भनाइहरू सही रहेका छन्। क्वेसन नम्बर 84 को नेक्स्टमा हेर्छौँ हामी, 85मा रहेको छ। फुलचोकी देहायका मध्ये कुन खनिज पदार्थको लागि प्रसिद्ध छ? तामा, खरी, फलाम, मार्बल भनेको छ। यसको राइट एन्सर अप्सन सी फलाम है त। दिएका बनाएर विचार गरी सही विकल्प छनौट गर्नुहोस्। ढोरपाटन नगरपालिका बागलुङ जिल्लामा पर्छ। हरिनास गाउँपालिका, कालीगण्डकी गाउँपालिका हैन, हरिनास गाउँपालिका र कालीगण्डकी गाउँपालिका स्याङ्जा जिल्लामा पर्छ भनेको छ। यसको राइट एन्सर अप्सन सी दुवै सही। त्यसै गरेर 87मा हेर्छौँ, बन्दीपुर देहायका मध्ये कुन खनिज पदार्थको लागि प्रसिद्ध छ? फलाम, तामा, सुन, नुन भनेको छ। बन्दीपुर देहायका मध्ये के को लागि छ त? तामाको लागि है।
88मा हेर्छौँ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। नेपालमा सोडा सल्यान र डोटी जिल्लामा पाइन्छ। तराईको विस्तृत भूभाग मुस्ताङदेखि तथा मुस्ताङ क्षेत्र तथा काठमाडौँ उपत्यकामा ग्यास पाइन्छ। गणेश हिमाल जस्ताको लागि प्रख्यात छ। चिसापानी गढी, बागलुङ र फुलचोकीमा चाँदी पाइन्छ। पेट्रोलियम दैलेख, दाङ, प्युठान लगायतका ठाउँहरूमा पाइन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, सबै सही। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। नेपालमा साना ठुला नदीको प्रवाह, जल भण्डारण र उपयोगिताका दृष्टिकोणले नदीहरूलाई तीन श्रेणीमा वर्गीकरण गर्न सकिन्छ। नेपालमा जल सम्पदाको दृष्टिकोणले ब्राजिलपछि विश्वको दोस्रो सबैभन्दा समृद्ध र एसियाको पहिलो राष्ट्र मानिन्छ। यो पनि ठिक छ। नेपालमा कति नदी नालाहरू रहेको छन् भनेको छ है। लगभग 8000 भन्दा बढी, 7000 भन्दा बढी, 6000 भन्दा बढी, 5000 भन्दा बढी भनेको छ। नेपाल परिचयमा उल्लेख गरिएको चाहिँ 6000 भन्दा बढी भनेर छ है, अप्सन सी। दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस्। नेपालमा गन्धक पाइने स्थान चिसापानी गढी, गोसाईकुण्ड र बराह क्षेत्र हुन्। सिन्धुपाल्चोक, खोटाङ र भोजपुरमा खरी पाइन्छ। गोदावरी तथा महाभारत पर्वत श्रृङ्खला मार्बलको लागि प्रख्यात छन्। गणेश हिमाल, फुलचोकी, मकवानपुर लगायतका स्थानमा सिसा पाइन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, सबै सही है त। नेपालको कुल जलविद्युत उत्पादन क्षमता कति रहेको छ? 83,000 मेगावाट, 73,000 मेगावाट वा 63,000 मेगावाट वा 83,000 मेगावाट भनेको छ 92को। यसको राइट एन्सर हुन्छ अप्सन ए, 83,000 मेगावाट है त। नेपालका तीन ठुला नदी कोशी, गण्डकी र कर्णालीको जल भण्डारण क्षमता 1,48,000 क्युबिक मिटर रहेको छ भने कुल जल भण्डारण क्षमता कति प्रतिशत रहेको छ भनेको छ। यी कुल मध्ये तिनवटाको चाहिँ कति रहेको छ भनेको छ 84% हो है टोटलको। त्यसै गरेर 94मा हिमालको हिउँ पग्लेर वा हिमालयबाट उत्पत्ति भई निरन्तर रूपमा ठुलो जलराशिका साथ प्रवाह हुने नदीहरू डडड स्तरका नदी हुन्। पहिलो, दोस्रो, तेर्सो, चौथो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, पहिलो। ओके, नेक्स्टमा हेर्छौँ 95मा नेपालका सप्तकोशी, सप्तगण्डकी र कर्णाली जस्ता ठुला नदी कुन स्तरका नदी हुन्? पहिलो, दोस्रो, तेर्सो, चौथो भनेको छ। यिनीहरू नै पहिलो स्तरका हुन् है। ओके, त्यसै गरेर शिवालिक पर्वतमाला चुरे पहाडबाट उत्पत्ति भई मनसुनमा निकै ठुलो रूप लिने र हिउँदमा निकै कम हुने वा सुक्ने है, सुक्ने अस्थायी प्रकृतिका नदीहरू कुन स्तरका नदीहरू हुन्? पहिलो, दोस्रो, तेर्सो, चौथो भनेको छ। यो चाहिँ दोस्रो है। सिरसिरिया, तिलाबे, जमुनी, हर्दिनाथ होइन, ए यिनीहरू चाहिँ सुक्ने नै भनौँ होइन, सुक्नेहरू त तेर्सो है, नझुकिनुहोस् यसमा, तेर्सो स्तरका हुन् है। दोस्रो पहिलोका यिनीहरू भए, तेर्सोका भए, जस्तो सिरसिरिया, तिलाबे, जमुनी, हर्दिनाथ, डुन्डुवा है, अर्जुन खोला आदि चाहिँ तेर्सो स्तरका नदी हुन् भनेर हामीले थाहा पाउनु पर्यो है। दिएका मध्ये कुन जिल्लामा कोबाल्ट पाइन्छ भनेको छ। पाल्पा, रसुवा, सल्यान, डोटी भनेको छ। यो चाहिँ पाल्पामा हो। त्यसै गरेर हिमालय पर्वतमाला भन्दा तलको महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भई बहने तथा कहिल्यै नसुक्ने नदीहरू कुन स्तरका नदी हुन्? पहिलो, दोस्रो, तेर्सो, चौथो भनेको छ। यिनीहरू चाहिँ दोस्रो स्तरका है। त्यसै गरेर मेची, कन्गाई, त्रियुगा, कमला, बागमती, बाणगङ्गा, तिनाउ, राप्ती, बबई, मोहना आदि कुन स्तरका नदी हुन्? पहिलो, दोस्रो, तेर्सो, चौथोमा कति हुन् त? दोस्रो स्तरका हुन्। ओके साथीहरू, क्रमशः हामीले नेक्स्ट पार्टमा अरू 100वटा क्वेसन हेर्छौँ है। पार्ट 1 हेर्नुहोला, पार्ट 2 हेर्नुहोला, सकेसम्म टिप्ने पनि गर्नुहोस्, निकै महत्त्वपूर्ण हुन्छ। र यसको पिडिएफ तपाईँलाई चाहिन्छ भने अहिले नै यो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा तपाईँले हामीलाई के गर्नुहोस् त, वाट्सएप मेसेज गर्न सक्नुहुन्छ है। यो नम्बर जुन तपाईँले देख्नुभएको छ, यो नम्बरमा 9861582933मा वाट्सएपमा भाइबर गर्नुहोला। ग्रुप हाम्रो भाइबरमा हुन्छ। See you again with next video. Bye.